एमाले निकट युवा सङ्घका व्यक्तिहरू र प्रहरी बीच बानेश्वरमा झडप भएको छ। यो पुतला जलाइएको छ राष्ट्रपतिको युवा सङ्घ नेपालद्वारा। कसको पुतला जलाउनु?
हामी अहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलायौँ। यो हाम्रो सांकेतिक आन्दोलन हो। हाम्रो सांकेतिक रूपमा मात्रै हामीले पुतला दहन गरेको छौँ। हामी यो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका हामी नौजवान युवाहरू हो। हामी राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा बम भएर पड्किनसम्म तयार छौँ। राष्ट्रताको निम्ति यो ज्यानलाई आहुति दिन तयार छौँ र राष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा बम भएर पड्किन तयार छौँ।
प्रचण्ड चोर, प्रचण्ड चोर, राष्ट्रघाती प्रचण्ड मुर्दाबाद, प्रचण्ड चोर, प्रचण्ड चोर।
सम्माननीय
सम्माननीय प्रधानमन्त्रीले आज नेपालको नक्सा भारतमा गाभिँदै गर्दा नेपालको राष्ट्रियताको निम्ति नेपाली आम जनताको चाहना बमोजिम भारतको भ्रमण रद्द गरेर नेपालको पक्षमा र जनताको पक्षमा उभिनु पर्ने थियो। यस मानेमा राष्ट्रिय युवा सङ्घ नेपालको गम्भीर आपत्ति छ। राष्ट्रिय युवा सङ्घ नेपालको मात्रै होइन, 2.75 करोड नेपाली जनताले आज जो प्रचण्डको कार्यप्रति खेद प्रकट गर्दछ। हामी यो आन्दोलन निरन्तर जारी रहनेछ, निरन्तर गर्नेछु। जबसम्म नेपालको भूभाग भारतले फिर्ता गर्दैन, जबसम्म नेपालको भूभाग जुन ढङ्गले भारतको नक्सामा गाभिएको छ त्यो नक्साबाट नेपालको भूभागलाई यता शीघ्र निकालिँदैन भने यो देशमा आम नेपाली जनताले र आम हामी राष्ट्रवादी युवाले जस्तो सुकै।
बीच सडकमा आगो बलिरहेको छ। यति बेला बानेश्वरमा आगो बलिरहेको छ दर्शकवृन्द। ट्राफिकले र प्रहरी यति बेला यो आगो निभाइरहनु भएको छ। नागरिकता विधेयक देशको लागि अहित छ भन्दै युवा सङ्घ नेपालले यति बेला यो पुतला जलाएको र जुलुस बालिरहेको कुरालाई यहाँ मानिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भिडन्त हुने स्थिति देख्न सकिन्छ दर्शकवृन्द। यहाँ भिडन्त होला जस्तो छ। यति बेला यो सडक नै कब्जा गरेर।